हरि हरि
जब भगवानको राम दशरथ महाराजका छोरा कौशल्याका रानी कौशल्या सुमित्रा कैकेयी तिनटी रानी थिए। त्यसकै बिचमा दशरथ महाराजको छोरा भएर जब अयोध्याका बिचमा भगवानको रामको जन्म भयो। जब स्वर्गबाट सारा फुलको वृष्टि भयो, सारा जङ्ग भजन कीर्तन गर्नु थाल्यो। सारा स्वर्ग आउनुभयो, विश्वामित्र आउनुभयो, वशिष्ठ आउनुभयो, पुलस्त्य आउनुभयो, सारा ऋषिहरू पनि भगवानको दर्शन गरेर स्वर्ग आउनुभयो। नारायण राम राम जाउँ जाउँ भेटेनलाई
हरि हरि राम कहाँ जाउँ भेट्नलाई, कहाँ जाउँ भेट्नलाई, जाउँ भेट्नलाई राम कहाँ
अयोध्यामा राम जन्मे जाउँ जाउँ।
भेट्नलाई अयोध्यामा राम जन्मे जाउँ जाउँ भेट्नलाई।
हेर राम कठैबाट केलाई छ र? अत्रि आउनुभयो, भृगु आउनुभयो, च्यवन आउनुभयो, सारा कौशिक कौशल्या आउनुभयो, सारा ऋषिमुनि सारा आए। हेर 88,000 ऋषिमुनि पनि सारा भगवान राम जन्म भयो भनेर भेट्न आउनुभयो। ब्रह्मा आउनुभयो, सारा देवदेवता शिव आउनुभयो, सारा देवदेवता सारा सबैजना आउनुभयो। अङ्गिरा ऋषि पनि आउनुभयो। आए नारद मुनि किन होला गुरु नारायण राम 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 बिना बजाउँदै
हरि हरि हेर हेर वीणा बजाउँदै वीणा बजाउँदै वीणा बजाउँदै
आए नारद मुनि किन होला कोही
बजाउँदै वीणा बजाउँदै।
नारायण।
हरि हरि
यस्ता प्रकारसित जब भगवान रामको जन्म भयो, स्वर्ग आउनुभयो, सारा वर्णन गराउनुभयो यो मन्दिर हेरो। एक दिन भनेदेखि विश्वामित्र ऋषि भने जब भगवान राम 14 वर्षका हुनुभयो, विश्वामित्र आउनुभयो लिन। हे गुरु आज हे महाराज, हजुरको छोरो दिनु पऱ्यो भनिकन जब विश्वामित्रले सोध्दा राजा दशरथ महाराज के भन्नुहुन्छ भने हे गुरु नारायण
हरि हरि
राम यो कुरो
हेर हेर यो कुरो हुँदैन, यो कुरो हुँदैन, यो कुरो हुँदैन, यो
मेरो बिन्ती लाग्छ।
कुरो हुँदैन। मेरो बिन्ती लाग्छ भने यो कुरो हुँदैन।
यस्तो प्रकार नारायण यस्तो प्रकारसित जब विश्वामित्रलाई जब भन्नुभयो, आउनुभयो विश्वामित्र, उतातिर वशिष्ठ गुरु आउनुभयो, रातो रातो मुख गरेको विश्वामित्रको अनुहार देखेपछि उतातिर भनेदेखि वशिष्ठ गुरुले के भन्नु थाल्यो भने हे महाराज, हजुर मेरो छोरो भन्नुहुन्छ, हजुरको छोरो त यो त होइन।
हजुर
दुराचार हेर रावणले अन्याय र अत्याचार सारा दुष्टहरूको सारा साधु सन्तको सारा अत्याचार गरेका हुनाले नारायण राम राम अवतार दिएको
हरि हरि अवतार दिएको, अवतार दिएको, अवतार दिएको,
नारायण
अवतार दिएको, नारायणको अवतार दिएको।
नारायण आफ्नो छोरो छोरो भन्नुहुन्छ, तपाईँको छोरो होइन, मेरो यो साक्षात प्रभु जगतका पति भगवान्ले यो अन्याय र अत्याचार सारा भएको हुनाले सारा साधुजनको रक्षा गर्न भनेर भगवान चतुर्बाहु नारायणले अवतार दिएको भनेर वशिष्ठ गुरुले जब दशरथ महाराजलाई बताइदिनु भयो अनि बुझ्नुभयो लानु छोरो भन्नुभयो।
हरि हरि
विश्वामित्रले लानुभयो हेरो उतातिर सारा भ्रमण गर्दै सारा विद्या सिकाउँदै जानुभयो। जनलोक तपलोक यमलोक जनलोक रसातल पताल तला तिनी लोक घुमाइदिनु भयो। अचम्मको दृश्य देख्नुभयो। रसातलमा पुगेपछि पूर्वपट्टि सेतो हात्तीले काँड हालेको छ, पश्चिमपट्टि रातो हात्तीले काँड हालेको छ, उत्तरपट्टि छिर्के मिर्के हात्तीले काँड हालेको छ, जब दक्षिणपट्टि कालो हात्तीले काँड देखेको छ।
यस्तो अदृश्य देखेपछि भगवान रामले विश्वामित्र गुरुसँग सोध्नुभयो कि हे गुरु नारायण, हे राम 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 लौ नि बताइदेऊ।
हजुर हरि हरि बताइदेऊ, लौ न बताइदेऊ, लौ न बताइदेऊ,
भरिको कुरो
बताइदेऊ, भए भरको सबै लौ न बताइदेऊ।
नारायण भनेपछि हेर कठैबाट के लाग्छ र हाम्रो पनि दृश्यमा अहिले जो भएको सारा हामीले पनि भोग्यौँ।
हरि हरि
जो हेर उतातिर हाम्रो 2042 सारा वैशाख 12 गते शनिबारको दिन थियो, दिनको 12 बजे।
कठैबाट हरि हरि
राम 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 परो नि
पर्यो हाहाकार, पर्यो हाहाकार, पर्यो हाहाकार,
धुलो र धुवाँ चारैपट्टि उड्छ पर्यो नि।
चारैतिर उड्छ पर्यो नि हाहाकार, पर्यो हाहाकार, पर्यो हाहाकार।
नारायण प्रकाशतिर चारैपट्टि धुलो चुल्छ, बचाऊ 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 नारायण भन्ने आवाज मात्रै सुनियो।
हरि हरि
काहीँ काहीँ गाई कराउँछन्, काहीँ मानिसहरू कराउँछन्।
कठैबाट
हरिद्वार जब धुलो धुलो अति अति हेर हेर्दा जो खेलीमा तथैबाट केलाई छ र भन्छौ भनेदेखि नारायण हे राम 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 छैन नि केही
कति गाह्रो भयो होला। हरि हरि हेर हेर छैन केही पनि हो, छैन केही पनि हो, छैन केही पनि हो,
पूर्व पश्चिम किल्ला सिन्धुपाल्चोक जिल्ला
छैन केही पनि हो, जिल्ला सिन्धुपाल्चोक जिल्ला छैन केही पनि।
नारायण।
हरि हरि
यस्ता प्रकाशित तिनै सेतो हात्तीले एकपल्ट कान फेर्दाखेरिमा यस्तो ध्वंस पृथ्वी भयो।
हो
त्यही दृश्य मैले यहाँ बताइरहेको छु। मेरो भगवान जब जानुभयो उतातिर जब गौतमकी पत्नी अहिल्याको कथा भन्छु म। सारा अति अतिशय बगैँचा थियो, गौतम ऋषिको अहिल्या उनकी रानी थिइन्। तब त्यही बस्नु भएको थियो। गुरु विश्वामित्रले सारा कुरा भगवान रामले जब सोध्नुभयो, हे गुरु यो कसको बगैँचा हो, यो अति राम्रो। नारायण राम राम लौना नि बताइदेऊ।
कठै हरि हरि हेर हेर लौ नानी बताइदेऊ राम, लौ नानी बताइदेऊ, लौ न बताइदेऊ,
नारायणले सोधिन लागे।
बताइदेऊ। नारायणले सोध्नलाई लौ न बताइदेऊ।
नारायण प्रकाशित जब सोध्न लाग्नुभयो र हेर त्यही बेला दृश्य भनेदेखि भगवान उता विश्वामित्रले भन्नुभयो, यो गौतमकी रानी अहिल्या थिइन्, जुन दिन एक दिन पापी भने जो स्वर्गको राजा इन्द्र गौतमको रूप धारेर तब गौतम भिक्षा माग्न भनेर जब जानुभयो उतातिर भनेदेखि पापी इन्द्र पनि गौतमको रूप धारेर जब बस्नुभयो कुटीमा, गौतमकी पत्नी अहिल्याले कठैबाट केलाई छ र नारायण हे राम राम चिन्नै सकिन।
हरि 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 हेर हेर चिन्नै सकिन हो, चिन्नै सकिन हो, चिन्नै सकिन हो,
अनुहार हेर्दा उस्तै लागेछ।
चिन्नै सकिन। अनुहार हेर्दै उस्तै लाग्छ, चिन्न सकिन।
नारायण यस्ता प्रकारसित अब एउटा छोड्नु है त, त्यस्तै प्रकारसित कठैबाट केलाई छ र त्यही ढुङ्गो हुनु परोस् भनेर दिए सराप दिएर तिनी अहिल्या रानी भनेदेखि जम्मा पत्थर भएर बस्नुभयो।
हरि हरि
उतातिर भगवान्ले सङ्केत दिनुभयो विश्वामित्रले। जब ढुङ्गामा जब टेक्नु भइथ्यो 16 वर्षकी केटी भएर तब देख्नुभयो। उतातिर भनेदेखि माई जो बुवा मालीलाई लौ बाबु हामी जनकपुर जान्छौँ भनेदेखि खोलो तार्यौँ भनिकन सोद्धाले माई के भन्छ भनेदेखि हे बटुवा हो,
हजुर।
डुङ्गाले पनि रूप धर यति भने मेरा जहाँ मर्दछन् म त नारायण हे राम राम म त सक्दिनँ।
हरि हरि। माता सक्दिना हो, माता सक्दिना,
माझी दाइले भन्न लाग्यो
सक्दिना हो, दाइले भन्न लाग्यो माता सक्दिना।
नारायण ल बाबु अलिकति है अलिकति।
हरि हरि। वाह, कठैबाट एकदम राम्रो छ।